साथीहरू नमस्कार। आज फेरि एउटा सानो कथा सुनाउँछु ल। एउटा बालक आफ्नो स्कुल बिदा भएको समयमा सदैव सानै उमेरदेखि मामाघर जान्थ्यो। उसको आमाले हरेक बिदामा उसलाई मामाघर लिएर जान्थे। तर ऊ 10 वर्षको उमेर हुँदा उसको आमाले त्यो बालकलाई भनिन् कि यो पटकको विद्यालय बिदा हुँदा म तिमीसँग मामाघर जान सक्दिनँ, हाम्रो पसलमा अलिकति घाटा भएको छ, म बाबासँग पसलमा बस्नुपर्छ र हामी यो पटक मामाघर जान सक्दैनौँ। बालकले जिद्दी गर्यो, हुँदैन, यो बिदामा म मामाघर जसरी पनि जान्छु, मामाघर नगई म यहाँ घर बस्न सक्दिनँ, म जान्छु नै भन्यो। आमाले निकै बिन्ती निकै रिक्वेस्ट गर्दाखेरि पनि त्यो बालकले मामाघर जाने जिद्दी हटलाई छोडेन। आमाले भन्नुभयो ठिकै छ, त्यसो भए तिमी जाऊ एक्लै, म बाबासँग पसलमा बस्छु, सहयोग गर्छु, तिमी एक्लै मामाघर जाऊ, हुन्छ? बालकले हुन्छ भन्यो। उसलाई लाग्यो कि यात्रा सजिलै हुन्छ होला। आमाले बसको टिकट काटिन् र सिट फिक्स गरिसकेपछि बालकलाई बसमा लगेर बसाइन् र भनिन् कि हुन्छ अब जानु, मामाघर गइसकेपछि उता मामाले लिन आउनुहुन्छ, नडराइकन ढुक्कसँग जानु, कोसँग बोल्ने कोसँग नबोल्ने कसरी बोल्ने सबै कुरा आमाले सम्झाइसकेपछि टिकट बालकको हातमा थमाइसकेपछि एउटा सानो अर्को चिठी पनि आमाले बालकको हातमा थमाइन् र भनिन् कि यो चिठीलाई अहिले नखोला, जब तिमीलाई निकै गाह्रो हुनेछ यात्रा गर्दाखेरि, बाटोमा निकै असहज फिल भयो, वरिपरि मान्छेहरूलाई देखेर अप्ठ्यारो फिल गर्यौ र यात्रामा नै असहज फिल भयो भने अनि बल्ल यो पत्र खोल्नु अनि हेर्नु, अहिले ढुक्क भएर जाऊ, नडराइकन जाऊ है भन्नुभयो। आमा घर फर्किन् बालकलाई बसमा चढाएर। बालक बसको यात्रामा निस्कियो। बस मामा घरको गन्तव्यतिर डोरियो। सुरुमा त बालकलाई मजा लाग्यो, ऊ यात्रामा रमाइलो लिइरहेको थियो। जब वरिपरि बसभरि अन्जान मानिसहरू भरिन थाले अनि उसलाई अप्ठ्यारो फिल भयो र डर लाग्न थाल्यो, आमाको याद आउन थाल्यो। निकै असहज फिल भइसकेपछि उसले आमाले दिएको चिठी खोलेर हेऱ्यो। त्यहाँ लेखिएको थियो, बाबु पिर नगर, तिमी आत्तिन्छौ डराउँछौ भनेर मलाई थाहा थियो, त्यसैले म बसको अन्तिम सिटतिर बसेर हेरिरहेकी छु तिमीलाई, तिमी ढुक्क भएर यात्रा गर, म तिमीलाई हेरिरहेकी छु। बस रोकिसकेपछि गन्तव्यमा मामा आउनुहुन्छ र हामीलाई रिसिभ गर्नुहुन्छ। बालक त्यो चिठी पढेर निकै प्रसन्न भयो, खुसी भयो र यात्रामा निकै आनन्द लिएर बेग्लै ढङ्गले रमाइलो मानेर यात्रा पुरा गर्यो। ओर्लिने ठाउँमा बालक ढुक्कसँग ओर्लियो र त्यहाँ देख्यो कि मामा उसलाई रिसिभ गर्न आइसक्नु भएको थियो लिनलाई। अनि बालकले मामासँग भन्यो, मामा एकैछिन ल, आमा पनि हुनुहुन्छ, पछाडिको सिटतिर बस्नु भएको छ अरे। अनि बालकलाई मामाले सम्झाउनु भयो, होइन नि, तिम्रो आमा त उतै घरमै तिम्रो बाबासँग किराना पसलमा सहयोग गरिराख्नु भएको छ, तिमी त एक्लै आएको हो। आमाले तिमी पिर मान्छौ, तिमी डराउँछौ यात्रामा भनेर तिम्रो निर्धक्कताका लागि त्यो चिठी तिम्रो हातमा दिनुभएको हो। तब बालक अचम्म पर्यो र आमालाई नदेखेर पनि ऊ मामासँग ढुक्कसँग मामा घर गयो। यो एउटा बालकको कहानी मात्रै होइन, यो हामी सबैको कहानी हो। हामी कहिलेकाहीँ जिन्दगीको यात्रामा यात्रा गर्दै गर्दाखेरि केही दुःख केही पीडाहरूले गर्दाखेरि निकै आत्तिन्छौँ, निकै निकै रुमेलिन्छौँ, कहाँ जाने, के गर्ने, कसो गर्ने, कतै बाटाहरू देखिँदैनन्। हामीलाई पनि भगवानले सम्झाएर पठाउनु भएको छ, हाम्रो दिमागमै एउटा चिठी दिएर पठाउनु भएको छ कि हामीलाई गाह्रो पर्दा उहाँ हामीसँगै हुनुहुन्छ। आफूलाई दुःख, आफूलाई पीडा र कहीँ कठिन मोडमा पाउनुभयो भने भगवानलाई सम्झिनुहोला, भगवान सदैव हामी सँगसँगै हुनुहुन्छ। उसै गरी एउटा आत्मविश्वास बनेर हामीलाई सदैव अगाडि बढ्न मद्दत पुर्याइरहनुहुन्छ। त्यसैले आफ्नो दुःख पीडामा भगवानलाई सम्झिनुहोस् र नरोकिकन यो जिन्दगीको यात्रालाई इन्जोय गरेर अगाडि बढाइराख्नुहोस् है त। हस्, धन्यवाद।